बस्ने आधार छैन। उहाँले राजीनामा दिएर नै आफ्नो राजनीतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ। जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ।
प्रतिवेदनमा यसको नैतिक जिम्मेवारी राज्य व्यवस्था समितिका सदस्य तपाईँहरूले पनि लिनुपर्छ भनेको छ।
नैतिक जिम्मेवारी त राज्य व्यवस्था समितिका सदस्य मात्रै होइन, संसदका 275 जनाले नै लिनपर्ने भइसक्यो।
हो नि त, कसरी लिने त अब त्यो?
किनभने संसदले सर्वसम्मतले पारित गरेको छ।
कसरी लिने? लिने कसरी त त्यो जिम्मेवारी?
त्यसो भएर बरु राज्य व्यवस्था समितिले चाहिँ के गर्यो भने गल्ती भयो, यसलाई सच्याइ पाऊँ भनेर राष्ट्रिय सभालाई चिठी लेख्यो। त्यस कारण राज्य व्यवस्था त बरु त्यहाँनिर आफू गल्ती गरेको स्वीकार गरेर सच्याउने बाटो पनि बतायो। त्यसकारण गल्ती त सिँगै सदनले गर्यो नि, नैतिक जिम्मेवारी त सिँगै सदनलाई आयो।
अध्यक्षज्यू, यी सबै विद्यार्थी साथीहरूका प्रश्न र यो कागजमा आएका प्रश्न। मेरो सानो एउटा प्रश्न छ, मेरो व्यक्तिगत प्रश्न। फायर साइडमा कहिले आउनुहुन्छ?
हजुर,
फायर साइडमा कहिले आउनुहुन्छ? यो त मेरो प्रश्न हो।
समय हेरेर मिलाएर म तपाईँ कहाँ आउँछु, तर अघिल्लो पटक जस्तो प्रश्न चाहिँ रिस चाहिँ नबनाउनु होला। ल ल, thank you.
हस्, धन्यवाद यहाँलाई। Thank you so much.